नीतिगत रूपले मन्त्रालय अस्पष्ट छ र जहाँ मन्त्रालय नै अस्पष्ट छ त्यहाँ चाहिँ अब यो एनएसीलाई भगवान भरोसे छोडिदिए हुन्छ।
यो प्लेन खरिद प्रक्रिया यो सरकार बन्नुभन्दा अगाडि भएको हो अथवा अहिलेको मन्त्रीमण्डल बन्नुभन्दा पछाडि भएको, अगाडि भएको हो अथवा म मन्त्री हुनुभन्दा पछाडि भएको हो भनेर मन्त्रीज्यूले पार्लियामेन्टदेखि लिएर अन्य अन्य क्षेत्रमा पनि भनेदेखि जसको पालामा खरिद भएको भए तापनि यसको जिम्मेवारी सरकारको निरन्तरताको कारणले गर्दाखेरि स्वाभाविकले यसको जायज भए जायज, नाजायज भए नाजायज, त्यो हामीसँग पनि त्यसको लिगेसी जोडिन्छ।
बुधबारको संसदको लेखा समिति बैठकमा एक एक गरेर माननीयले प्रश्नले घेरेपछि मन्त्री अधिकारीले पहिला आफ्नो बचाउको कोसिस गर्नुभयो। मन्त्रालय र निगमका अधिकारीसँग जानकारी लिन उहाँले आग्रह गर्नुभयो।
खास गरिकन महालेखा परीक्षकको प्रतिवेदनको सन्दर्भमा धेरै छलफल गर्ने अझ मुख्य थलो भनेको त लेखा समिति हो र सँगसँगै मन्त्रालयले यसका सन्दर्भमा चाहिँ महालेखासँग छलफल गरेको छ र छलफलकै प्रक्रियामा चाहिँ यो रहेको छ। म यो जानकारी गराउन चाहन्छु र छिटै मन्त्रालयको यसको धारणा चाहिँ हामीले दिन सक्नेछौँ।
तर मन्त्रीको यति भनाइमा समितिका सदस्यले चित्त बुझाएनन्, प्रश्नको आक्रमण जारी राखे।
पर्छ। आज मन्त्रीको हैसियतमा तपाईँले जुन जवाब दिनुभयो अत्यन्त निराशाजनक छ। जिम्मेवारी बोध मन्त्रीज्यू भएन जस्तो लाग्छ।
त्यसपछि मन्त्री अधिकारी डिफेन्स मोडमा देखिनुभयो। खरिद प्रक्रियामा आफ्नो सहभागिताको विषयमा यसअघि पन्छिँदै आउनुभएका मन्त्री अधिकारीले लेखा समिति समक्ष आत्मसमर्पण गर्नुभयो र मुद्दा सुल्टाएरै छाड्ने विश्वास दिलाउनुभयो।
मन्त्रालय सिरियस छ र यसमा गल्ती अपराध जे कुरा अहिले यसै भन्ने कुरा छैन, फाइन्डिङ भएर आएको छ। सबैलाई कठघरामा आवश्यकता छ, कठघरामा उभ्याइन्छ। यसमा चाहिँ कति पनि चिन्ता नगर्न, निराशा नबन्न म मान्यज्यूहरूलाई चाहिँ आग्रह गर्न चाहन्छु र म यहाँ नेपाल सरकारको मन्त्रीकै रूपमा उपस्थित छु। म रवीन्द्र अधिकारी हो, तर पनि म मन्त्रीकै रूपमा उपस्थित छु र जिम्मेवार भएर नै मैले कतिपय सन्दर्भमा कम बोलेको पनि छु।
सार्वजनिक लेखा समितिले वाईडबडी विमान खरिदका विषयमा बुझ्न मन्त्री अधिकारीलाई बोलाएको थियो। विमान खरिदमा 6 अर्ब 59 करोड अनियमितताको प्रश्न उठेको छ। उच्च आर्थिक जोखिमले डुब्न थालेको निगमले सरकारसँग तत्काल 20 अर्ब रुपियाँ माग गरेको छ। माननीयको प्रश्नबाट उम्केपछि मन्त्री अधिकारीले डुब्न थालेको निगम बचाउने सूत्र पनि सुनाउनुभयो।
हामी स्ट्राटेजिक पार्टनरलाई खोज्नु पर्दछ, स्ट्राटेजिक पार्टनर बनाएर नेपाल एयरलाइन्सलाई प्रभावकारी बनाउनु पर्दछ। तर त्यो स्ट्राटेजिक पार्टनर यस्तो हो कि नाम मात्रको पार्टनर होइन, लगानी समेत ल्याउन सक्ने पार्टनर जसले हामी दर्जनौँ जहाजहरू चाहिँ चलाउन सकौँ, किनभने उनीहरूले पनि त्यसमा लगानी गर्छ, हाम्रो चाहिँ भइरहेको हुन्छ, त्यसअनुसार चाहिँ हामी जानुपर्दछ।
विमान खरीद प्रकरणमा विभागीय मन्त्री चौतर्फी प्रश्नको घेरामा परे पनि प्रधानमन्त्री केपी शर्मा ओलीको मौनता अहिलेसम्म तोडिएको छैन। क्यामेरामा दिवाकर पोखरेलका साथ हेमन्त जोशीको रिपोर्ट।